नमस्कार दर्शकवृन्द, तपाईहरूलाई विज्ञान संसारमा स्वागत छ। आज हामी ल अफ कर्म अथवा कर्मको फल विषयमा छलफल गर्नेछौँ, जहाँ विज्ञान, बौद्ध दर्शन र मनोविज्ञानको मिलन हुन्छ। कर्म भनेको के हो? के यो दैवी कुरा हो कि प्राकृतिक नियम? यसलाई न्युटनको तेस्रो नियमसँग जोड्न सकिन्छ कि? आउनुहोस्, हामी आज यिनै विषयमा छलफल गर्नेछौँ। के कर्म भनेको भाग्य हो या हामीले गरेको कामको नतिजा? कर्मको शाब्दिक अर्थ काम अर्थात् कार्य वा एक्सन भन्ने हुन्छ। सामान्य बोलीचालीको भाषामा धेरै मानिसहरू कर्मलाई भाग्य वा लेखा अथवा पूर्वनिर्धारित घटनाको रूपमा बुझेका हुन्छन्। यो भ्रम हो र यो भ्रमलाई दूर गर्न जरुरी छ। दार्शनिक अर्थमा कर्मलाई हामीहरूले गर्ने कार्यहरूको समुच्चय अथवा कलेक्टिभ एक्सनको रूपमा बुझिन्छ। बुद्धले कर्मलाई क्रिया प्रतिक्रियाको रूपमा व्याख्या गरे। यो प्राकृतिक नियम हो। जस्तै बिउ रोप्दा त्यस अनुसारको फल आउँछ, त्यस्तै हाम्रो मन, वचन र शरीरको कार्यले हाम्रो भविष्य निर्माण गर्छ। बौद्ध दर्शन अनुसार कर्मलाई कार्यको नियम, ल अफ एक्सन वा कारण र परिणामको नियम, ल अफ कज एन्ड इफेक्टको रूपमा लिइन्छ। जस्तो न्युटनले भने, प्रत्येक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। Every action has an equal and opposite reaction. कर्म पनि यही हो। यो विज्ञान हो। हामीले गरेका हरेक कर्मको तदनुरूप परिणामहरू आउँछन्। हामीले गर्ने कर्म तीन प्रकारका हुन्छन्: शारीरिक कर्म, वाचिक कर्म र मानसिक कर्म। धेरैजसो मानिसले कर्मलाई पूर्वनिर्धारित भाग्यको रूपमा लिन्छन्। जस्तै हामी बेला बेला सुन्छौँ, केही नराम्रो घट्यो भने मेरो त कर्म नै यस्तै रहेछ, मेरो त कर्म नै खोटो भन्ने सुन्छौँ। तर बुद्ध भन्नुहुन्छ, तिमी आफ्नो भविष्यको निर्माता स्वयं हौ। अत्था हि अत्तनो नाथो। कर्म भाग्यभन्दा फरक कसरी छ त? कर्म हाम्रो चुनाव र इच्छामा आधारित हुन्छ भने भाग्य पूर्व निर्धारित हुन्छ भनिन्छ। कर्म परिवर्तनशील छ। हामी आफ्नो कर्म सुधारेर राम्रो परिणाम प्राप्त गर्न सक्छौँ। भाग्य अटल हुन्छ भनिन्छ। भाग्यवाद भनेको निष्क्रियताको बहाना हो। कर्म भनेको अहिलेको हाम्रो कार्यले भविष्यको अवस्था नियन्त्रण गर्नु हो। कर्मको सिद्धान्तले व्यक्तिलाई सशक्त बनाउँछ र जिम्मेवार बनाउँछ। आधुनिक मनोविज्ञानले पनि कर्मको अवधारणालाई सपोर्ट गर्छ। स्वनियन्त्रण र जिम्मेवारी भनेको कर्मको मनोवैज्ञानिक अभिव्यक्ति हो। हाम्रा निर्णयहरूले हाम्रो मानसिक स्वास्थ्य र सम्बन्धहरूमा सिधा असर गर्छन्। सकारात्मक कर्मले व्यक्तिगत र सामाजिक स्तरमा खुसी र शान्ति ल्याउँछ। जस्तो बिउ भयो त्यस्तो फल लाग्छ भन्ने नेपाली उखान नै छ नि। दयालु बन्नुहोस्, साँचो बोल्नुहोस्, अरूको मद्दत गर्नुहोस्, आफ्नो कामप्रति इमान्दार बन्नुहोस्। सकारात्मक कर्म सिर्जना गर्ने भनेको यही त हो। मानिसहरू कर्मलाई दैवको खेल भन्ने गलत धारणा किन राख्दछन्? यो मानव जातिको अज्ञानताबाट आएको कुरा हो। बुद्धले भने जस्तो कुनै ईश्वरले तपाईलाई दण्ड दिँदैन, तपाईँ आफ्नो कर्मको फल भोग्नुहुन्छ। बौद्ध दर्शनले यो संसार र यसमा हुने सबै कुराहरू कारण, परिस्थिति र प्रभावका जटिल सञ्जालमा अन्तर सम्बन्धित छ भन्ने सिकाउँछ। प्रतीत्य समुत्पाद अथवा डुअल लिङ्क्ड डिपेन्डेन्ट ओरिजिनेसनले यो अन्तर सम्बन्धलाई 12वटा चरणमा व्याख्या गर्दछ, जसले कसरी दुःख उत्पन्न हुन्छ, कसरी यसलाई अन्त गर्न सकिन्छ भन्ने कुरा देखाउँछ। यसलाई बुझ्न कर्मको प्रक्रियालाई रहस्यमय भाग्यको नभई कारण र परिणामको विज्ञानको रूपमा हेर्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। बौद्ध दर्शनमा प्रतीत्य समुत्पादको 12 लिङ्क डिपेन्डेन्ट ओरिजिनेसनका 12 चरणहरू यस्ता छन्। अविद्या अथवा इग्नोरेन्स, संस्कार अथवा मेन्टल फर्मेसन, विज्ञान वा चेतना कन्सियसनेस, नामरूप अथवा नेम एन्ड फर्म, षडायतन वा छवटा ज्ञानेन्द्रियहरू सिक्स सेन्स बेसिस, स्पर्श वा सम्पर्क अर्थात् कन्ट्याक्ट, वेदना वा अनुभूति फिलिङ्स, तृष्णा वा इच्छा क्रेभिङ्स, उपादान वा आसक्ति अट्याचमेन्ट, भव वा बन्नु बिकमिङ, जाति वा जन्म बर्थ, जरा मरण, बुढ्यौली र मृत्यु ओल्ड एज एन्ड डेथ गरी 12वटा एकपछि अर्को चरणहरूको रूपमा व्याख्या गरिएको छ। प्रतीत्य समुत्पादले देखाउँछ कि दुःख कुनै बाहिरी शक्ति वा भाग्यको कारणले नभई अविद्या र तृष्णा जस्ता आन्तरिक कारणहरूले उत्पन्न हुन्छ। प्रत्येक चरणका लिङ्कहरू एक आपससँग कारण र प्रभावको श्रृङ्खलामा जोडिएका छन्। यसलाई बुझेर हामी कर्मको प्रक्रियालाई रहस्यमय भाग्यको रूपमा नभई कारण र परिणामको वैज्ञानिक नियमको रूपमा देख्न सक्छौँ। कर्म भनेको डराउनु पर्ने वा कसैले निधारमा लेखिदिने विषय होइन। यो जीवनको एक औजार हो। हामीले आज गरेको कार्यले भोलिको हामी बनाउँछ। त्यसैले सचेत रहनुहोस्, जिम्मेवार बन्नुहोस् र कर्मको विज्ञान जिउनुहोस्। यस विषयमा तपाईँको विचार के छ? कमेन्ट गर्नुहोला। हाम्रो यो प्रस्तुति मन परेको भए लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हाम्रा आगामी प्रस्तुतिहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद। ज्ञानको यात्रा जारी राखौँ।